नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यस च्यानलमा जोडिएर रहनुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई। आज इजरायलको हातसेवा स्थित एउटा टमाटर फार्मभित्र म आइसकेको छु। इजरायल रहेर कृषि क्षेत्रमा काम गर्दै आउनुभएका एकजना नेपालबाट आउनुभएका विद्यार्थीसँग विशेष भलाकुसारी गर्ने जमर्को गरेको छु। त्यसको लागि जानकारी दिनका लागि हाम्रा एकजना विद्यार्थी उपस्थित भइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद। यो हाम्रो मित्र इन्द्र राईको न्यू च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई सर्वप्रथम नमस्कार। म बुद्धिमान घले यहाँ साना किसान सहकारी संस्था मार्फत सहकारीको लर्न एन्ड अर्न प्रोग्राम मार्फत यहाँ 6 महिनाभन्दा अगाडिदेखि आएर एक वर्षको लागि आएर म यहाँ कार्यरत छु।
मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि के प्रश्न सोधौँ भनेर मैले आफूलाई अलिक अनकम्फर्टेबल फिल गरिराखेको बेलामा तपाईँले ठ्याक्क लिएर जोड्नुभयो कि लर्न एन्ड अर्न प्रोग्राम मार्फत यहाँ आएको भनेर जो दर्शकबिनलाई जानकारी गराउनु भयो र खास पनि त्यही हो, तपाईँ लर्न एन्ड अर्न प्रोग्राम मार्फत साना किसान सहकारी संस्थाको सहयोग मार्फत इजरायलमा आइपुग्नु भएको छ।
हजुर।
यो 6 महिना भयो तपाईँ इजरायल आउनुभयो।
हजुर।
6 महिनाभित्रमा तपाईँले के कुरा लर्न गर्नुभयो र के कुरा अर्न गर्नुभयो हाम्रो दर्शकबिनलाई छोटो मिठो तरिकाले जानकारी गराइदिनुहोस्।
वास्तवमा लर्न एन्ड अर्न भन्ने बित्तिकै सिक्ने अनि के कमाउने भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। हामी स्टुडेन्ट भिसामा आएका स्टुडेन्टहरूले केही मात्रामा सुरु त लर्न नै हो, अर्न भन्दा पनि पहिला लर्न गरौँ, त्यसपछि अर्नको कुरो हुन्छ। धेरै कुराहरू जानेको छु यहाँबाट। यहाँ महिनामा चारवटा क्लासहरू हुन्छ। अरू दिनहरूमा चाहिँ हामी यस्ता गोलभेडा होस् या जसको फार्ममा जुन कार्यक्रम अथवा जुन कृषि उत्पादन रहेको छ त्यसैमा काम गर्नुपर्ने हुन्छ। त्यो मार्फत चाहिँ केही कुराहरू अर्न पनि हुन्छ, केही रकम भनौँ न, अर्न भन्ने बित्तिकै रकमसँगै जोड्नुपर्छ।
रकमको बारेमा म अलिकति पछाडि आउनेछु, तर त्योभन्दा अगाडि विशेष गरेर तपाईँको इजरायल बसाइ उपलब्धिमूलक हुँदैछ भन्दाखेरि फरक पर्दैन।
हजुर।
जस्तो तपाईँले यहाँ उपलब्धि गर्नुभएका कुराहरू छ नि, जस्तो नेपालमा गएर यहाँ तपाईँले सिकेर नेपालमा गएर अप्लाई गर्नु सक्ने त्यस्ता केही अनुभवहरू गर्नुभयो यहाँ कि छैन, कि यहीँको लागि मात्रै सीमित हुन्छ?
हजुर, एकदमै एकदमै गरिराखेको छु। यहीँ मात्रै सीमितको लागि होइन, मैले भने लर्न एन्ड अर्न हो। लर्न भन्ने बित्तिकै सिक्यो पनि अर्न कमाउने काम। यहाँको लर्न एन्ड अर्न दुइटैलाई चाहिँ नेपालमा सदुपयोग गरेको खण्डमा यहाँ आएका जति पनि वर्षेनी यो आइक्याट कलेजमा चाहिँ म आइक्याटको विद्यार्थीको नाताले म आइक्याटलाई जोड्दैछु। आइक्याटमा 100 जना प्रत्येक वर्ष चाहिँ 100 जनाको हाराहारीमा विद्यार्थीहरू आउने जाने क्रम हुन्छ। जसले चाहिँ जो विद्यार्थीहरूले यहाँको लर्न एन्ड अर्नलाई चाहिँ साँच्चीकै नै सदुपयोग गर्न सकियो भने आफ्नो भविष्यलाई उज्जवल बनाउन सकिन्छ भन्ने मैले ठानेको छु।
तपाईँले यहाँ अनुभव गरेका कुराहरूलाई नेपाल गएर अवश्य पनि
हजुर। हजुर।
युटिलाइज गर्नुहुनेछ।
हजुर।
विशेष गरेर यहाँ इजरायलमा आएर तपाईँलाई अहिले हामी टमाटर फार्ममा आएको हुनाले मात्रै टमाटरको कुरा गर्दैनौँ।
हजुर। हजुर।
टमाटर फार्ममा भएको हुनाले यसको कुरा त गर्छौँ, तर त्योभन्दा अरू तपाईँले यहाँ आएर कति कुराहरू के के कुराहरू सिक्नुभयो, जस्तो कति कुराहरू टमाटर गर्नुभयो होला, त्योभन्दा अलावा अरू के के कुरा गर्नुभयो र जुन कुरा चाहिँ कुन कुरा चाहिँ नेपालमा लगेर सजिलैसँग हामीले त्यसलाई व्यवहारमा उतार्न सक्छौँ, त्यो पनि जानकारी गराइदिनु भए आभारी हुनेछौँ।
हजुर। म सर्वप्रथम यहाँ अगस्त 2 मा यहाँ आइसकेपछि खजुर टिप्ने काम, वाटरमेलन टिप्ने काम, त्यसपछि म्याङ्गो आँपको झारु खेल्ने कामदेखि सबै काम गरेका छौँ र हाल चाहिँ यो फार्ममै काम गरिरहेका छौँ। यो फार्म हाम्रै हो, हामीले भर्खर रोपेर यो उत्पादन भइराखेको छ। टिपेर पनि 2 महिना भइसकेको छ। यो हार्भेस्टिङ टाइम हो अहिले, जसलाई चाहिँ मलाई लाग्छ नेपालमा मैले गरेको अहिलेसम्म गरेको कामहरू यहाँ हामीले आफ्नै फार्ममा चाहिँ 4-5वटा विशेष गरेर खजुर टिप्ने काम, वाटरमेलन टिप्ने काम, फर्सी रोप्ने टिप्ने काम र गोलभेडा रोप्ने टिप्ने काम भइराखेको छ भने जसमा मलाई उपयुक्त चाहिँ गोलभेडा नै लागेको छ। यहाँ मैले 4-5वटा काम हेर्दाखेरि, किनभने अलिकति गर्नलाई मैले धेरै धेरै समय चाहिँ अलिक गोलभेडामै त्यो गरेँ।
हजुर,
थोरै समय जस्तो फर्सी वाटरमेलनहरूमा काम त गरेँ, तैपनि थोरै समय गरेँ, त्यसमा अलिक अनुभव कम भएको छ। यसमा चाहिँ अझै पनि म 2 महिना यसमा काम गर्न सक्छु, त्यसले झन् अझ अनुभव बढ्नेछ भन्ने आशा पनि लिएको छु।
तपाईँले काम गर्दै गर्दाखेरि, टमाटरको काम गर्दै गर्दाखेरि नेपालमा गएर सजिलैसँग गर्न सक्नुहुन्छ?
हजुर हजुर, सजिलैसँग भन्दा पनि चुनौतीहरू त हुन्छ नै सबै क्षेत्रमा, तैपनि यसलाई सामना गर्न सक्ने यहीँको जस्तो टेक्नोलोजी पुरै त प्रयोग गर्न नसकिएला, तैपनि त्यहाँको भनौँ न त्यहाँ स्थानीय स्रोत साधनको सामग्रीको प्रयोग गरेर गोलभेडालाई चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
टेक्नोलोजीको पनि कुरा ल्याउनु भयो ठ्याक्क, होइन?
हजुर
यहाँ त इजरायल त पछिल्लो समय कृषिमा क्रान्ति गरेको देश हो, होइन?
हजुर हजुर
त्यो त हामीलाई थाहै छ।
हजुर
त्यसो भएको हुनाले टेक्नोलोजीमा त धेरै अगाडि छ इजरायल।
हजुर हजुर
यो टेक्नोलोजी चाहिँ नेपालमा त चाहिँ अप्लाई गर्न सकिँदैन होला।
हजुर
यहाँको के कुरा चाहिँ सिकेर ठ्याक्क नेपालमा तपाईँले काम गर्न सक्नुहुन्छ? जस्तो यहाँको टेक्नोलोजी त लान सक्नुहुन्न,
हजुर।
यहाँबाट लान सक्ने तपाईँले के हो?
यहाँबाट लान सक्ने भनेको यहाँबाट सिप मात्रै हो मैले देखेको। यहाँ गोलभेडालाई चाहिँ कसरी रोप्ने, त्यसपछि रोपिसकेपछि के के गर्नुपर्छ त, त्यो सिपहरूलाई चाहिँ लाने हो, त्यो सिपलाई चाहिँ नेपालमा प्रयोग गर्ने हो। मैले देखेको, मैले सक्ने भनेको त्यो हो।
र तपाईँलाई म अर्को प्रश्न पनि गर्न चाहन्छु। तपाईँ विद्यार्थी भएर आउनुभयो, त्यसो भएको हुनाले अवश्य पनि केही क्लासहरू त लिनैपर्छ होला, होइन?
हजुर हजुर हजुर, क्लास लिनुपर्छ।
हजुर, तपाईँको क्लास कस्तो चल्दैछ, क्लास कतिको उपलब्धिमूलक भइरहेछ, तपाईँले यहाँ लिएको क्लास, होइन, त्यसले कतिको प्रभाव पर्यो तपाईँको जीवनमा, त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर, क्लास यस्तो हुन्छ, हुन त सबैभन्दा पहिलो कुरो सिक्ने भनेको आफूमा भर पर्छ। पहिलो कुरो समुद्रमा पानी लिन जाँदाखेरि गाग्री लिएर जाने हो कि अम्खोरो लिएर जाने भन्ने कुरो चाहिँ आफूले नै निदो गर्नुपर्छ। समुद्रमा जति पनि पानी हुन्छ, गाग्री लगेर गयो भने अलिक धेरै पानी ल्याउन सकिन्छ, आमखोरो लगेर गयो भने थोरै पानी। भने जस्तै हामी यहाँ शिक्षा प्राप्त गर्ने मनाशयले आउनेले चाहिँ साँच्चीकै केही कुरा जान्न, दुई शब्द भए पनि धेरै कुरा जान्न कोसिस गर्छ नै। मैले गरिराखेको छु मेरो विचारमा होला, साथीहरूलाई त्यस्तो केही छैन होला, तैपनि मलाई इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्टमा भर पर्छ यहाँको क्लास। हजुर
यहाँको बसाइ, यहाँको सिकाइ उपलब्धिमूलक भइरहेछ
हजुर, एकदमै मेरो लागि।
भनेपछि अर्को आउने वर्ष, होइन, आउने पिँढीहरू जस्तो तपाईँ हामी जस्तो आउने विद्यार्थीहरू त छन् नि, अब उनीहरूलाई पनि जानकारी होस् कि हामीले गएर इजरायलमा गएर के के काम गर्नु पर्दो रहेछ।
हजुर
तपाईँ त सामान्य अहिले हामीले यो टमाटर फार्ममा आएर चाहिँ यो भिडियो बनाइराखेको हुनाले टमाटर फार्म भन्नु होला, होइन?
हजुर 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 हजुर
तर हामी इजरायलमा गएर के काममा परिन्छ होला, के गरिन्छ होला भन्ने उत्सुकता उहाँहरूको छ भने, होइन, त्यो पनि तपाईँले उनीहरूको इच्छालाई, उहाँहरूको जिज्ञासालाई फुलफिल गरिदिनु पर्यो।
हजुर, एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले। आगामी पिँढीको लागि कसले के गर्नुपर्छ भन्दा पनि विशेष गरेर यहाँको मोसाबहरूमा, यो चाहिँ आराबा सेन्टर हो, आराबा हो, हामी आउने ठाउँ आराबा भन्ने ठाउँमा हो इजरायलको, जसमा एक्ज्याक्ट यही काम पर्छ भनेर कसैले पनि तोक्न सक्दैन। यहाँ उत्पादन हुने डेट्स भनेको खजुर, हाम्रो नेपालमा चाहिँ छोकडा भनेर चिनिन्छ एउटा, त्यसपछि वाटरमेलन खरबुजा, फर्सी, त्यसपछि पेपर क्याप्सिकम र गोलभेडा त यहाँ तपाईँहरूले देखिराख्नु भएकै छ, प्लस काँक्रो, मुला, बन्दा, कौली, यहाँ उत्पादन हुने कृषिजन्य पदार्थहरू यिनै हुन्। तपाईँहरू आगामी आउने पिँढी अथवा आउँदो दिनमा आउने विद्यार्थीहरूले चाहिँ त्यस्ता कामहरूमा काम गर्नुपर्छ। किनभने म गोलभेडामा काम गर्दैछु गोलभेडै पर्छ भन्ने ग्यारेन्टी हुँदैन। जसको भनौँ न हामीलाई फार्मरले लिइसकेपछि जो फार्मरको जुन खेती गरिराखेको छ त्यसमा काम गर्ने हो। यसमा खासै त्यस्तो भनौँ न देख्दै नदेखेको गर्दै नगरेको जस्तो हुँदैन। खजुर अलिकति नौलो लाग्न सक्छ, त्यही हो।
हुन्छ त, यहाँको अमूल्य समयलाई मैले लिइदिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुरलाई पनि धन्यवाद। हजुर,
मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका, यसले यसै सोधिदिएको भए हुन्थ्यो, मलाई यो चिज भन्न मन लागेको छ, त्यस्तो केही छ भने कार्यक्रमको अन्त्यतिर छोटो मिठो तपाईँले भनिदिनुहोस्।
अन्तमा अरूभन्दा पनि यो च्यानल हेरिराख्नु हुने सम्पूर्ण दर्शकवृन्द महानुभावहरूले यो च्यानल हेरेर हामी यहाँको यो भिडियो हेरेर हामीलाई सर्वप्रथम त फिडब्याक दिनुहोला, पृष्ठपोषण, साथै यहाँसम्म ल्याइ पुर्याउनु हुने साना किसान सहकारीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो इजरायलमा आएर नेपालको कुना कब्जाबाट, जुनसुकै कुना कब्जाबाट आएर इजरायलमा अध्ययन गर्ने अवसर प्रदान गर्नुभएको छ। यहाँहरूको साना किसान परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूको पृष्ठपोषणको आशाका साथ यो इन्द्र राई मित्रको न्यू च्यानलबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
हस् त, यो आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोसम्मको लागि तपाईँले यो।